हेलो गाइज, गुड मर्निङ। लसो फ्याफुलजी सबैजनालाई। आज चाहिँ म तपाईहरुलाई मेरो करेसाबारी देखाउन जाँदैछु गाइज। सुरुमा चाहिँ मैले तपाईहरुलाई मेरो लसुन देखाउँछु। यतातिर करेसाबारीमा पानी हाल्दै मेरो भदैनी नानी। ल हेर्नु मेरो करेसाबारी लसुन राम्रो छ नि। लसुनको अचार खान चाहिँ एकदम मिठो हुन्छ के मोलेर, अनि साथमा तरकारीहरू तरकारीमा हाल्दा त झनै मिठो हुन्छ। अनि यसले चाहिँ त्यो प्याजमा पानी हाल्दैछ। यतातिर पनि छ लसुन, त्यो लसुन चाहिँ म तलै गएर देखाउँछु तपाईँहरूलाई। ओइ के खान्छु म त। यो लसुन चाहिँ मैले त्यो माथिको भन्दा पनि अगाडि नै रोपेको कि खासमा। यो एकदम राम्रो भइरहेको थियो हेर्नु, तर यसमा यो बिचबिचमा चाहिँ साग थियो कि गाइज, सागहरू थियो यहाँ मैले उखालेर फालिदिएँ, किनकि यो पुरा यो सागले खाएर हेर्नु न कस्तो नराम्रो भयो। अनि यतिर चाहिँ साग सबै फुलिसक्यो, किनकि अब यसलाई बिउको लागि राख्नुपर्छ। अनि साग छर्दिएको, साग उम्रिरहेछ। अब केही दिनपछि यो खानालाई रेडी पनि हुन्छ। अनि यतिर चाहिँ मैले धनियाँ छरेको, यो धनियाँ उम्रिन चाहिँ धेरै टाइम लाग्छ, लगभग एक महिना नै लाग्दो रहेछ कि, आएको छैन। झारहरू चाहिँ आइसक्यो हेर्नु। अनि यसमा चाहिँ मैले खोर्सानीको खोकी लाग्यो गाइज, सरी, खोर्सानीको बिउ राखेको। यसमा पनि धेरै टाइम लाग्छ, तर झारहरू चाहिँ मजाले आइसकेको छ। यो उखालेर फालिदिनुपर्छ। अनि यतातिर चाहिँ छ थोरै धनियाँ पनि छ, तर हामीले खाएर सकिसक्यो। धनियाँ चाहिँ यस्तो खतरा भएको थियो हेर्नु न, हामीले सबै निकालेर खाएर सकिसक्यो, टुप्पो टुप्पो मात्र बाँकी छ। अनि यो चाहिँ रह्यो प्याज। प्याज चाहिँ राम्रै भइरहेको छ हेर्नु। यहाँ सागको बिउको दाना पनि लाग्न आँटिसक्यो। यो रह्यो प्याज। अनि यो रह्यो साग। यो साग चाहिँ हामीले खाइसक्यो, तर सबै फुल्न आँटिसक्यो। यो चाहिँ अब काम छैन, अब यसलाई फुल्न दिएर पनि अब धेरै बिउ राखेर पनि के गर्नु होइन, यति त धेरै हुन्छ। अब यसलाई चाहिँ उखेलेर बाख्रालाई खाना दिनुपर्छ। यो चाहिँ धेरै सुके सुके जस्तो पनि भएको छ हेर्नु न, तर पानी त सधैँ हालिरहेको छ, खोइ के भएको हो, सायद सिजन गएको जस्तो लाग्यो मलाई। अनि यो चाहिँ रह्यो खोर्सानीको बोट, डल्ले खोर्सानीको बोट गाइज। अनि यो चाहिँ पोहोरको हो, मैले चाहिँ यो चाहिँ 2-3 वर्षसम्मै हुन्छ कि, राम्रो भयो भने त, मरेन भने चाहिँ। त्यही भएर मैले यसलाई कटिङ गरेर मल हालेर खनेर पानी हालिराखेकी छु। यहाँ त फुल पनि आउन आँट्यो, के हो हेर्नु त, त्यहाँ राम्रो डल्ले खोर्सानीको बोट भयो यो चाहिँ। हेर्नु यतातिर छ यो सम्मै, यतातिर पनि छ प्याज। यता पनि मैले प्याज रोपेकी छु। यो चाहिँ प्याज चाहिँ यहाँ चाहिँ पुरा बाक्लो न बाक्लो भइसक्यो। बिउ लिएर आउँदाखेरि चाहिँ पुरा मसिनो थियो नि त, त्यही भएर मर्छ होला भनेर मैले चाहिँ बाक्लो रोपिदिएको, मरेन नि त, त्यही भएर यो पनि प्याज रह्यो। अनि त्यो चाहिँ हाम्रो बारीमा पनि हामीले मकै छरिसक्यौँ। अनि यता रह्यो आलु गाइज। मैले योपालि आलु पनि थोरै रोपिदिएको, किनकि खाली थियो नि त बारी, बारी खाली राख्नुभन्दा त अनि रोप्यो भने त अलिअलि तरकारी खान हुन्छ नि त हैन, किनेर खानै पर्ने हुन्छ। त्यही भएर आलु पनि रोपिदिएको। किराले खायो भने त अब कामै लाग्दैन, किराले नखाओस् सकेसम्म। राम्रो भइरहेछ हेर्नु आलुको। आलु चाहिँ यस्तो खतरा देखिरहेछ। अब आलु फल्ने चाहिँ कस्तो हो म तपाईँहरूलाई त्यो पनि देखाउने छु खन्ने बेलामा। अब चाहिँ लास्ट वान छ गाइज, करेसाबारी देखाउन। यो चाहिँ लास्ट हो, यो चाहिँ छ्यापी हो गाइज। तपाईँहरूलाई छ्यापी थाहा छ कि नै? गाउँघरमा चाहिँ यो छ्यापी रोपिन्छ के, कस्तो मिठो हुन्छ यो छ्यापी चाहिँ, प्याजभन्दा पनि मिठो हुन्छ। तर केलाउन चाहिँ अलिक गाह्रो हुन्छ कि मसिनो छ नि त, प्याज त अब ठुलो भयो, केलाउन एकछिनमै केलाएर सकिन्छ। यो चाहिँ अलिकति केलाउन टाइम लाग्छ, तर यो दालतिर झान्दाखेरि चाहिँ यस्तो मिठो हुन्छ नि यो छ्यापी चाहिँ। यो चाहिँ पात भइहाल्यो हेर्नु, यस्तो खतरा लामो लामो पात भइरहेछ, पात पनि मिठो हुन्छ। अनि यो पछि चाहिँ अब यसलाई यो मुनि चाहिँ यसको दाना हुन्छ कि प्याज जस्तै, तर मसिनो मसिनो हुन्छ। गाउँको मान्छेलाई त थाहै होला, अब सहरमा बस्ने मान्छेलाई अझै अलि थाहा नहुन सक्छ। अनि अरू रह्यो यहाँतिर साग फुलिरहेको छ जताततै। ल गाइज, मेरो करेसाबारी भ्रमण गर्नु आज चाहिँ मैले देखाएँ, सबैजनाले हेरिदिनु होला मेरो करेसाबारी कस्तो छ। यसो लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। सबैजनालाई बाई बाई। सकिसक्यो यसको ड्युटी, पानी हालेर। ओइ